अस्पताल एकदम संवेदनशील स्थान भएको हुनाले यहाँहरूले त्यो कुरालाई ध्यान दिन जरुरी छ। कृपया अलि पछाडि सरेर शान्तिपूर्ण रूपमा आफ्नो आवाजहरू उठाउनुहोला। तर यसरी तोडफोडको स्थितिमा जानुभयो भने कानुन अनुसार प्रशासनले पनि कदम उठाउनु पर्ने भएको हुनाले अप्रिय घटना हुन सक्छ। कृपया पछाडि हटेर शान्तिपूर्ण रूपमा आफ्नो विरोध प्रदर्शन गर्नु अनुरोध गर्दछौँ।
लाठीचार्ज गर्यो प्रहरीले,
मलाई गरेको छैन, मेरो बहिनीलाई गरेको छ नि त। मेरो बहिनी हो नि त। यसको बाबा के खान्छ? मसले रगडी। यो यसको यो फेस मैले हेरिरहेको छु नि, विचार गरिरहेको छु। सक्छ भने आइज, सिङ्गल सिङ्गल भिड्नु, बुझेस् के? सिङ्गल सिङ्गल आइज भिड्नु। मासले
शान्तिपूर्वक गरौँ न त। ल ठिक छ, म त केही गरेको थिइनँ नि त, म त जाँदै थिएँ नि त, यिनीहरूले नि उता जा भनेर जाँदै थिएँ कि, मलाई पछाडिबाट आएर लाठीचार्ज गर्यो के। यिनीहरूले गर्नु खोजेको चाहिँ के हो त?
पछाडिबाट आएर लाठीचार्ज गर्यो है?
पछाडिबाट लाठीचार्ज गर्यो, उतै जा भने म पनि उतै जाँदै थिएँ कि, हुन्छ भनेर।
तपाईँहरू त ढुङ्गा मुढा गर्न आउनु भएको थिएन है?
गरेको थिइनँ, म एकदम शान्तै हिँडिराखेको थिएँ कि, तर मलाई आएर पछाडिबाट किन लाठीचार्ज गर्यो? सक्छ भने यिनीहरूले अपराधीलाई निकालेर देखाओस् न, होइन? हामी त एकदम न्याय माग्न आएको हो नि त, हाम्रो छोरी चेली गएको छ नि त यहाँ, होइन? बितेको छ नि त, मारेको छ नि त यिनीहरूले। यिनीहरूले किन यस्तो गर्यो भन्नु त?
अस्पताल प्रशासनले अहिलेसम्म किन कारण दिन सकेन? के कारणले मर्यो भन्न पनि सकेन?
त्यही त, त्यो अपरेसन के अरे, अब नर्मल राम्रो भएको छ डेलिभरी भनेर सुरुमा, होइन भन्यो, पछिबाट त्यो अपरेसन गर्दाखेरि पछि चाहिँ अपरेसन भएर मर्यो बित्यो भनेर होइन, त्यो अपरेसन गर्दा किन चाहिँ खबर गरिएन, किन दिएन, होइन?
खासमा के भइरहेछ यहाँ?
त्यो हो क्या। तर यिनीहरूले गर्नु खोजेको चाहिँ क्या हो भन्नु न?
मृत्युको कारणै भन्न सकेन यिनीहरूले, होइन?
सकेन हो, त्यो खुलेको पनि छैन, सकेको पनि छैन। यिनीहरूले लुकाएको छ, किन लुकाउँछ? बाहिर निकाल्नु सक्छ यिनीहरूले। यिनीहरूले हामीलाई यसरी कुटेर यिनीहरूको दादागिरी किन देखाउनु सक्छ भन्ने अपराधीलाई निकालेर देखाओस् न भनेको। मलाई किन यसरी लाठीचार्ज गर्यो? हामी जस्तोलाई चाहिँ किन लाठीचार्ज गर्यो यिनीहरूले दादागिरी देखाएको?
टाउकोमा चोट लाग्छ तपाईँहरूको पक्षलाई त झन्।
टाउकोमा चोट, ओठ काटेर है, कति धेरै कुटेर यिनीहरूले लाठीचार्ज गरेर यिनीहरूले दादागिरी देखाएको छ क्या। हामी त शान्तिपूर्वक नै गरेको थियौँ, पछि यिनीहरूले लाठीचार्ज गरेपछि हामीले पनि बाध्य भएको हो क्या।
मिना राईको मृत्युको कारण पत्ता लगाउन सकेन, कारण दिन सकेन भने तपाईँहरूले आन्दोलन गर्नुहुन्छ होइन?
गरिन्छ, मजाले गरिन्छ, किन गरिँदैन? आज यिनीहरूले यसरी दादागिरी देखाएको छ भने हामी चुप लगाएर बस्न सक्दैनौँ क्या। यो मान्छेको ज्यान गुमेको छ, होइन? कुनै यहाँनिर सानोतिनो कुरा त होइन नि त यो त। हामी यसलाई सानोतिनो मान्दै मान्दैनौँ।
भनेपछि अस्पताल प्रशासनले तपाईँलाई जवाफ दिनै पर्यो, न्याय दिनु पर्यो, यसमा कुनै पनि राजनीतिक
पर्यो, न्याय दिनु पर्यो। अपराधीलाई निकाल्नै पर्यो, सिधा कुरा।
यसमा कुनै पनि राजनीतिक पावर प्रयोग गर्न पाइएन,
पाइएन। हुँदैन त्यो। आजसम्म भएको थियो, आजसम्म 3 दिन भयो लगातार, होइन? आजसम्म सहेर बसेको, तर यिनीहरूको दादागिरी हामी सहनु सक्दैनौँ क्या। अब चाहिँ सहनु सकिँदैन पनि क्या। यति साह्रो दादागिरी देखाउँछ भने हामी किन चुप लाएर बस्नु? हामी त न्याय माग्न आएको हो नि त, होइन? हामीलाई यसरी लाठीचार्ज गरेर किन चाहिँ यिनीहरूले दादागिरी देखाउँदैछन्? यिनीहरूले के गर्नु खोजेको?
हामीसँग के छ? ल ठोक्नुहोस् न, हामी कहाँ केही छ? तपाईँ लट्ठी बोकेर सुरक्षा लिएर आफ्नो चाहिँ सेफ्टी लिएर बस्नु भएको छ। तपाईँहरूले हामीले के भनेको, त्यो दिनको यो हस्पिटलको इन्चार्ज को थियो? ड्युटी अफिसर छ छैन? तपाईँहरूको अफिसर छ कि छैन यहाँ? तपाईँहरूको कमान्ड गर्ने मान्छे छैन यहाँ? तपाईँहरूको कमान्ड गर्ने मान्छे छ भने त्यो 7 गतेको दिन त्यो हस्पिटलभित्र कमान्ड गर्ने मान्छे थियो कि थिएन? त्यो अपरेसन थिएटरको कमान्डर कसले गरेको थियो? त्यो मान्छे निकाल्नुहोस् भनेको हो नि त। हामीले त तपाईँहरूसँग झगडा गर्न आएको हो, तपाईँहरूसँग जुझ्न आएको हामी हो। जुझ्ने मान्छे यसरी आउँछ।
त्यो बिरामीको कार्ड कहाँ छ? त्यो बिरामीको कार्ड ल्याउनु पर्छ यहाँनिर। त्यसको छ नि त, त्यसको त्यहाँनिर नाम छ नि त।
बच्चा, अर्को बच्चा, आमा, होइन? हाम्रो क्षति भएको छ। अनि हामीले लाठीचार्ज खाने भन्ने हुन्छ,
त्यो बिरामी त्यो अस्ति अपरेसन गर्ने बेलाको कार्ड चाहियो क्या यहाँ?
त्यो हुँदैन, हुँदै हुँदैन। त्यो यहाँबाट यता हस्तक्षेप गर्दैन, हामी यहीँ बस्छौँ। लाठीचार्ज गर्न पाइँदैन, पाइँदैन। फेरि यो चाहिँ ग्यारेन्टी हो नि।
वार्ता गर्नु जाँदाखेरि अझ हाम्रै मान्छेहरूलाई, हामी पीडितहरूलाई नि कुटपिट गरेर अझ हात हालेर पठाउने तिमीहरू। उठाउने, हात उठाउने। हातमा लट्ठी छ, हतियार छ, त्योहरूको सत्तहरूसँग वर्दी छ भन्नेमा खाते खातेले वर्दीको जुजु गर्छस्? तेरो वर्दी उतारेर आइज, सिङ्गल सिङ्गल भिड्नु। सक्छस्? आइज।
3 दिन भइसक्यो, 3 दिन भइसक्यो, 3 दिन भइसक्यो हाम्रो मान्छे मरेको।
यस्तो यस्तो हो। ल इन्सर्ट साहब, यस्तो भयो भने यो जसरी
किन सिटी?
अफवाहहरूमा नजाउँ है, हामी सही समाचार सही खबरहरूको पछि मात्रै दौडौँ। वार्ताको लागि पहल भइरहेको छ, तपाईँहरूकै नेतृत्वले कुरा गर्दै हुनुहुन्छ।
वार्ता गर्ने हस्पिटलको मान्छे आउनु भएको छैन के, मान्नु भएको छैन।
लाठीचार्ज गर्नु कोअर्डिनेसन गरिदिनु पर्यो तपाईँ बारम्बार किन
तपाईँहरू चाहिँ के भने एक पक्ष मात्रै नजानुहोस् के, एक पक्ष मात्रै नजानुहोस्, हाम्रो जनताको पनि आवाज सुनिदिनु तपाईँहरूले।
हजुर, एक पक्ष पीडितलाई त हामीले पहिलो दिनदेखि नै रेकग्नाइज गरिसकेका छौँ,
त्यसकारण तपाईँहरू त भनेको हाम्रो साथीको दुई पक्ष सुन्नु पर्यो नि तपाईँहरूले, हामीले मात्रै
असुर ग्यास हान्ने तितर बितर गर्ने कोसिसहरू नगर्नु तपाईँहरूले क्या। यो वार्ता
पुलिसबाट त्यो काम चाहिँ बन्द हुनु पर्यो क्या।
संयमता रहनु होला, केही हुँदैन। बहिनी उता नजानु बहिनी, छोडिदिनु उहाँहरूको आफ्नो।
ललितपुरमा हाम्रो जिल्ला प्रशासनमा मरेको हाम्रो मान्छे मारेको
बोलाएको छ, वार्ता ढिलो छिटो
हुन्छ। प्रब्लम यस्तो भयो, यहाँनिर पनि तपाईँहरूको एउटा लिडरसिप एउटा कुरा हामीले सुन्न पायौँ भने यदि साँच्चीकै रिपोर्टिङ गर्नुपर्ने कुरा रहेछ भने हामीले नि रिपोर्टिङ गर्न पाउँछौँ होइन। अब तपाईँहरूले 4 जना 5 जना मान्छेले एकैचोटि बोल्नुहुन्छ अनि एउटा दिमागले कतिवटा कुरा लिन सक्छ भन्नु। मैले यति मात्रै भन्न खोजेको, हामी एकछिन
यहाँ त एकजना मात्रै त बोल्न सक्दैन नि त, यहाँ त यो आक्रोश हो नि त, यो त तर तपाईँहरूले रिपोर्ट गर्ने तरिका त तपाईँहरूको हो नि। यहाँ त अब एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, यहाँ त सब जनताको आवाज हो नि त यो त। तपाईँले एउटाले होइन कि, तर तपाईँको यो माहौल देखेर चाहिँ
किन गर्न सकेन र वार्ता गर्ने हस्पिटलको मान्छे आउनु भएको छैन के, मान्नु भएको छैन। लाठीचार्ज गर्नु कोअर्डिनेसन गरिदिनु पर्यो तपाईँ बारम्बार किन
तपाईँहरू चाहिँ के भने एक पक्ष मात्रै नजानुहोस् के, एक पक्ष मात्रै नजानुहोस्, हाम्रो जनताको पनि आवाज सुनिदिनु तपाईँहरूले।
हजुर, एक पक्ष पीडितलाई त हामीले पहिलो दिनदेखि नै रेकग्नाइज गरिसकेका छौँ,
त्यसकारण तपाईँहरू त भनेको हाम्रो साथीको दुई पक्ष सुन्नु पर्यो नि तपाईँहरूले, हामीले मात्रै
असुर ग्यास हान्ने तितर बितर गर्ने कोसिसहरू नगर्नु तपाईँहरूले क्या। यो वार्ता
पुलिसबाट त्यो काम चाहिँ बन्द हुनु पर्यो क्या।
संयमता रहनु होला, केही हुँदैन। बहिनी उता नजानु बहिनी, छोडिदिनु उहाँहरूको आफ्नो।
फोन वार्ता भइरहेछ।
वार्तामा गएको भने चाहिँ किन हामीलाई हेर्नु खोजेको होइन, हाम्रो मान्छे मरेछ नि।
दमन गर्ने
सम्बन्धित मान्छे नै आउँदैन वार्तामा। वार्तामा दुई पटक तिन पटक बोलाइ हुन्छ। कर्मचारी आउँछ,
अनि कोसँग वार्ता गरिरहेको
छैन, छैन, वार्ता भएको
जिल्ला प्रशासनमा बोलाउँदो रहेछ।